नमस्कार जेजलपा, तपाईहरू हेरिरहनु भएको छ संसार अनलाइन टिभी। यो हो कथामाला, जीवनका रंगहरू उनेर बुनेको कथामाला। म तपाईहरूकै आफ्नै प्रस्तोता जेसी निर्मला प्रधान। कथा केवल अक्षरहरूकै संयोजन होइन, हृदयको अनुभूतिहरूको सङ्कलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताको अनगिन्ती कथाहरू प्रस्तुत गर्ने गर्दछौँ, जसले तपाईको मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। आजको कथाको शीर्षक छ मेरो डेरावाल जिन्दगी र प्रेमगाथा, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुले। कथामाला कार्यक्रमको यो 39औं भाग हो। नारायणटार पुलको छेउमा रहेको एउटा पुरानो तीन तले घरको तेस्रो तलामा एउटा सानो कोठा थियो। त्यही कोठा मेरा सपनाहरूको थलो बनेको थियो अनि त्यही कोठाबाट मेरो जिन्दगीको सबैभन्दा गहिरो अविस्मरणीय प्रेम सुरु भएको थियो। डेरामा बस्न थालेको केही महिना मात्र भएको थियो। घर मालिक आमा बुबा निकै मिजासिलो, तर छोराछोरीको नाममा खासै कुरा गर्दैनथे। सँगैको अर्को कोठामा बस्ने युवक बिहानै सारङ्गीको धुनमा झ्याल खोलेर सूर्यको किरणमा मुहार डुबाएर बसिरहेको देखिन्थ्यो। म कुना काप्चामा उसलाई हेर्न रुचाउँथे। ऊ थियो ऋषभ। ऋषभ धेरै बोल्दैन थियो, तर सारङ्गीको धुनले बोलाउँथ्यो। उसका सुरहरूले मेरो मन पगाल्यो। त्यो झ्याल बाहिरबाट हामीले आँखाका इसारामा कुरा गर्न थाल्यौँ। ऊ मुस्कुराउँथ्यो, म झ्यालमा टाँसिन्थेँ। एक साँझ बत्ती गइसकेपछि ऊ मेरो ढोकामा आयो। गजल सुन्नुहुन्छ? उसले सोध्यो। गजल? म अलमलिँदै भने, हजुरका आँखामा केही बरालिएको छ? ऊ हाँस्यो। त्यस साँझ हाम्रो पहिलो भेटघाट थियो। चिया खाँदै गीत, सङ्गीत, कविता र जिन्दगीको कुरा गर्दै हामी नजिक हुँदै गयौँ। मैले बिस्तारै थाहा पाएँ, ऊ पहाडबाट पढ्न आएको हो। स्वर र सुरको उसको आत्मा जस्तै थियो। त्यसपछि धेरै साँझ हामी नारायणटार पुल मुनिको सिँढीमा बस्न थाल्यौँ। सारङ्गी, चिया अनि भविष्यका सपनाहरू बोकेर। म शिक्षिका थिएँ, ऊ सङ्गीतकार बन्ने सपना देख्थ्यो। हाम्रो सम्बन्ध डेरावालको सिमाना नाघिसकेको थियो। हामी प्रेममा थियौँ। तर एक दिन, एउटा दिन आयो, ऊ चुपचाप थियो। सारङ्गी नबजेको दोस्रो दिन। के भयो ऋषभ? मैले सोधेँ। ऊ सिधा आँखा मिलाउन सकेन। विदेश जानु पर्ला जस्तो छ रिचा। विदेश? मेरो स्वर चिसियो। सपना छ स्वर फैलाउने। यो देशमा सङ्गीतले पेट भरिँदैन। म फर्किन्छु तिमीलाई लिएर। मैले हाँस्ने प्रयास गरेँ। आँखा रसाए पनि पर्खिनेछु म त्यो रात। ऊ सारङ्गी बजाउँदै गयो, बिदाईको धुन। भोलिपल्ट ऊ गइसकेको थियो। ऋषभ गएपछि नारायणटारको गल्ली सुनसान लाग्न थाल्यो। चिया पसल, त्यो पुल मुनिको सिँढी सब थोक सुस्त देखिन्थ्यो।
म कोठामा एक्लै गएँ। म कोठामा एक्लिँदै गएँ, तर एक साँझ सारङ्गीको धुन फेरि सुने। कुनै वृद्धले बजाएका थिए। त्यो सुरले मेरा आँखा रसाए। म भोलिपल्ट उहाँसँग सङ्गीत सिक्न जान थालेँ। सुरुमा त मेरा औँलाले तार समात्न सक्दैनथे, तर ऋषभको सम्झनाले मलाई शक्ति दिन्थ्यो। मैले गीत लेख्न थालेँ, स्वर दिन थालेँ। युट्युबमा ऋचा सारङ्गी नामले सारङ्गी भिडियो हालेँ। पहिलो गीत झ्यालभित्रको तिमी भाइरल भयो। म देशकै नामी गायिका भएँ। साँझको धुन, ढुकढुकीमा सारङ्गी, माया बाँचेको ठाउँ, मेरो एल्बमहरू सर्वत्र बज्न थाले। पत्रकारहरू मलाई सोध्थे, के प्रेममा धोका पाएको पीडा गीतमा पोख्नु सजिलो हुन्छ? म मुस्कुराउँथे, धोका होइन, प्रेरणा पाएँ म। ऋषभले युट्युबमै मलाई देखे। ऊ मन्द मुस्कुरायो। फोन त गरेन, तर एउटा कमेन्ट लेख्यो, तिमी मेरो स्वर हौ ऋचा, गुमाएको होइन, पाएको अनुभूति। ऊ अझै विदेशमै थियो। मैले बुझेँ, ऊ मसँग नभए पनि मेरो धुनमा सधैँ थियो। एकपटक म काठमाडौँको मञ्चमा उभिएँ, हजारौँ श्रोतामाझ। त्यो बेलुका मैले गाएँ। त्यो मेरो डेरावाल जिन्दगीमा एक धुन थियो, तिमी। र त्यो धुनले ऋषभलाई पनि छोयो। ऊ कहिल्यै फर्किएन, तर मेरा गीतहरूमा सधैँ रहिरह्यो। प्रेम सधैँ मिलन खोज्दैन। कहिलेकाहीँ म झ्यालबाट सारङ्गी सुन्छु। सायद ऋषभको आत्मा कहिलेकाहीँ डेरावाल जिन्दगी सम्झना आइपुग्छ। म देशकै नामी गायिका भएँ। साँझको धुन, ढुकढुकीमा सारङ्गी, माया बाँचेको ठाउँ, मेरा एल्बमहरू सर्वत्र बज्न थाले। पत्रकारहरू मलाई सोध्थे, के प्रेममा धोका पाएको पीडा गीतमा पोख्नु सजिलो हुन्छ? म मुस्कुराउँथे, धोका होइन, धोका होइन, प्रेरणा पाएँ म। प्रेम सधैँ मिलन खोज्दैन, कहिले काहीँ सम्झनामा अमर बन्छ। मेरो झ्यालबाट सारङ्गी सुन्छु, सायद ऋषभको मन मुटुले कहिले काहीँ डेरावाल जिन्दगी सम्झना आइपुग्छ। ऋषभ गएको धेरै वर्ष भइसकेको थियो। युट्युबको कमेन्टहरू, मेरा गीतहरूमा आउने प्रतिक्रियाहरू अनि हरेक साँझ बज्ने सारङ्गीका धुनहरूले मलाई उसकै सम्झनामा जिउन सिकाएको थियो। मेरो झ्याल अझै उही थियो, मेरो झ्याल अझै उही थियो, जहाँबाट कहिलेकाहीँ सारङ्गीको आवाज आउँथ्यो। सायद सम्झनाको स्वर। त्यो दिन पनि झरी परिरहेको थियो। आकाशमा बादल गर्जनै छोपेर बसेका थिए, तर मेरो मनभित्र उज्यालो थियो। मैले भर्खरै एउटा म्युजिक एल्बमको घोषणा गरेकी थिएँ, झ्यालभित्रको तिमी भाग 2। त्यही साँझ म मोबाइल हेर्दै थिएँ। युट्युबको नोटिफिकेसन आयो। एकजना प्रयोगकर्ताले कमेन्ट गरेका थिए, अब म फर्कँदैछु झ्यालभित्रको तिमीलाई वास्तविकताको स्वर दिन। त्यो नाम नखुलेको प्रयोगकर्ताको कमेन्टमा एउटा सारङ्गीको इमोजी थियो। मलाई लाग्यो यो ऋषभ हो। हृदयले चिच्यायो, ऊ फर्कँदैछ। केही दिनपछि एका बिहानै मोबाइलमा फोन आयो, अपरिचित नम्बरबाट। म ऋषभको बुबा बोल्दैछु। त्यो आवाज थरथर काँपिरहेको थियो। हामी काठमाडौँ आउँदैछौँ, ऋषभ अब कहिल्यै विदेश फर्कने छैन र फर्कन चाहँदैन। ऊ तिमीलाई खोजिरहेको छ। त्यो सुनेपछि मेरो मुटु एक क्षण थामिएको जस्तो भयो। म आँखा रसाएर टोलाएँ। काठमाडौँको बौद्ध स्थित एउटा ट्याक्सी स्ट्यान्डमा म उभिएकी थिएँ। झरी रोकिएको थियो, तर मनमा हल्का चिसोपन अझै थियो। त्यही बेला ट्याक्सी रोकियो, ढोका खुल्यो, ऋषभ झरे। ऊ निकै बदलिएको थियो। अनुहारमा थकान थियो, आँखामा सयौं रातको निन्द्रा बाँकी थियो, तर मुस्कान उस्तै थियो। हामी दुवै केही बोलेनौँ। म नजिक पुगेँ। उसले मलाई हेऱ्यो अनि अगाडि बढेर मलाई समात्यो, अँगालो हाल्यो। झ्यालभित्रको तिमी अब बाहिर आऊ, उसले बिस्तारै कानमा फुसफुसायो। हामी त्यसै हप्ताको अन्त्यमा धनकुटा जान तयार गर्यौँ। पातले खोला त्यहीँ ऋषभको जन्मथलो थियो। धेरै वर्ष अघि गाउँ छाडेको ऋषभ पहिलो पटक मसँग फर्कन लागेको थियो। यात्राभर ऊ चुपचाप रह्यो। म भने उसका हात समाएर नयाँ सपना बुन्दै थिएँ। पातले खोलामा उत्रिएपछि ऋषभ छक्क पर्यो। आँगनमा मालीको जस्तै सिँगारिएको घर, ढोकामा टाँसिएको हाम्रो फोटो। त्यो त आमा बाबाको सजावट थियो। उसको आमा बाहिर निस्किन भयो। आँखामा आँसु, मनमा गर्व। छोरा, यही हो नि त्यो केटी जसले तेरो सपना बचाएकी छे, बुबाले भन्नुभयो। ऋषभ मलाई हेर्दै थामिन नसक्नु आश्चर्यमा पर्यो। मानव सगरमाथाबाट लडेर पृथ्वीमा आएको छ या हो। वास्तविकता के थियो भने ऋषभ विदेश जाँदा ऋचाले आफ्नो सम्पर्क नम्बर उसको आमा बाबासँग राखेकी थिइन्। उनीहरूसँग सम्पर्क गर्दै जाँदा ऋचाले एउटा सानो सहयोगको रूपमा ऋषभको घरमा आउजाउ गर्न थालिन्। एक दिन ऋषभको बुबाले ऋचालाई सोध्नुभयो, तिम्रो बाबु को हुन्? ऋचाले आफ्नो बाबुको नाम र कलेज बताइन्। त्यसपछि ऋचाका बाबु स्तब्ध भए। त्यो त मेरो सहपाठी हो, चामुण्डा कलेज जोरपाटीमा सँगै पढेका थियौँ। त्यही दिनदेखि ऋचालाई बुहारी जस्तो व्यवहार गर्न थालियो। घरमा पनि सबैले सम्मान गर्न थाले। ऋचाले आफूलाई सधैँ ऋषभको सपना पुरा गर्ने उद्देश्यमा लगाइन्। ऋषभको सपना पुरा गर्ने उद्देश्यमा लागिन्। ऋषभ फर्केपछि उनी सँगै बस्ने। ऋषभ फर्केपछि उनीसँगै बस्न थाले। ऋचाले उनको जीवनमा सङ्गीतको पुनर्जागरण गराइन्। उनको जीवनमा सङ्गीतको पुनर्जागरण गराइन्। उनीहरूसँगै स्टेजमा गाउन थाले, एल्बमहरू निकाल्न थाले। ऋचाको स्वर, ऋषभको धुन नेपाली सङ्गीतको एक अनुपम जोडी बने। मेरो स्वरमा ऋषभको धुन छ अनि उसको तारहरूमा मेरो भावना, ऋचा एउटा अन्तर्वार्तामा भन्थिन्। अब उनीहरू धनकुटामा एउटा सङ्गीत विद्यालय खोल्न चाहन्छन्, डेरावाल सङ्गीत गुरुकुल, जहाँ गाउँका बालबालिकाहरूले पनि सङ्गीत सिक्न पाउनेछन्, सपना देख्न पाउनेछन्। कहिलेकाहीँ ऋषभ झ्यालबाट, कहिलेकाहीँ ऋषभ झ्यालमा बस्छन् सारङ्गी बजाउँदै। ऋचा भान्साबाट गुनगुनाउँछिन्। त्यो पुरानो झ्याल अझै साक्षी छ डेरावाल जिन्दगीको, जसले एउटा अमर प्रेमलाई घर बनायो। डेरावाल जिन्दगीको, जसले एउटा अमर प्रेमलाई घर बनायो।